अमेरिकाले हर्मुज मार्ग नजिकै बारुदी सुरुङ बिछ्याइरहेको 16वटा इरानी जहाजलाई ध्वस्त पारेको दावी गरेको छ। अमेरिका, इजरायल र इरानबीच चलिरहेको युद्धका कारण हर्मुज समुद्री मार्गबाट जहाजहरूको आवागमन नराम्ररी प्रभावित भएका बेला अमेरिकाले बारुदी सुरुङ बिछ्याइरहेको 16वटा इरानी जहाजलाई ध्वस्त पारेको दावी गरेको हो। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले जहाजहरूमाथि आक्रमण भएको भिडियो पनि सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेनाले हर्मुज मार्गमा राखिएका इरानी जहाजमाथि आक्रमण गरेको बताउनु भएको हो। हर्मुजलाई विश्वभर तेल र ग्यास आपूर्तिका लागि सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्ग मानिन्छ। हरेक दिन झन्डै 2 करोड ब्यारेल तेल यही क्षेत्र हुँदै आपूर्ति हुने गर्छ। यो क्षेत्र पर्सियन खाडी र ओमान खाडीको बीचमा रहेको छ। अमेरिकी गुप्तचर एजेन्सीहरूले इरानले हर्मुज मार्गमा पानीमुनि विस्फोटक पदार्थ बिछ्याउने तयारी गरिरहेको आशंकामा यो कारबाही गरिएको बताएको छ। यसैबीच इजरायलले इरान र लेबनानमा नयाँ आक्रमण सुरु गरेको छ। इजरायली रक्षा बल आइडिएफले इरानको तेहरानमा रहेका लक्ष्यहरूमा थप आक्रमण सुरु गरेको बताइएको छ। यस्तै इजरायली सेनाले लेबनानको राजधानी बेरुतको दक्षिणीमा रहेको इरान समर्थित लडाकु समूह हिजबुल्लाहको पूर्वाधारलाई लक्षित गरिएको बताएको छ।